नमस्ते अनि स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा। म तपाईहरुको आफ्नै साथी सुबास लामा। साथीहरु, तपाईले माथिको शीर्षक अथवा थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको छ हाम्रो भिडियो केसँग सम्बन्धित छ भनेर। हो साथीहरु, फोटोसपसँग सम्बन्धित भिडियो तपाईहरुको निम्ति मैले लिएर आएको छु। धेरै साथीहरुले मलाई कमेन्ट मार्फत, मलाई व्यक्तिगत मेसेज मार्फत मलाई भन्नुभयो कि फोटोसपसँग सम्बन्धित पनि भिडियो आउनु पर्यो भनेर। हुन त मैले फोटोसपसँग सम्बन्धित थुप्रै खालको भिडियोहरू पहिला पनि ल्याएको छु, तर पनि फोटोसपलाई चाहिँ मैले बेसिकदेखि एडभान्स लेभलसम्म मैले वान बाई वान अर्थात् सिरिज बाई चाहिँ तपाईँलाई मैले ल्याएको थिएन। मैले फोटोसपमा लोगो कसरी बनाउने, फोटोसपमा तपाईँलाई बुकको कभरहरू कसरी बनाउने, फोटोसपमा सर्टिफिकेट कसरी बनाउने भन्ने यस्ता कुराहरू चाहिँ तपाईँलाई मैले फोटोसपको सर्टेन टपिकमा चाहिँ तपाईँलाई मैले भिडियो चाहिँ ल्याइसकेको छु। तसर्थ यो अब आउने सिरिज चाहिँ फोटोसपको बेसिकदेखि एडभान्स लेभलको अर्थात् फोटोसपमा भएका सबै अप्सनहरूको बारेमा जानकारी दिनको लागि फोटोसपको नयाँ भिडियो सिरिज तपाईहरुको निम्ति मैले लिएर आएको छु। वेल, यो पहिलो भिडियोमा तपाईलाई मैले फोटोसप निकै नै सजिलोसँग कसरी डाउनलोड गर्ने, बिना कुनै झन्झट निकै नै सजिलोसँग कसरी डाउनलोड गर्ने र त्यसलाई कसरी इन्स्टल गर्ने भन्ने बारेमा जानकारी दिनेछु। सो फोटोसप डाउनलोड गर्नको लागि मैले तल भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ र यो प्रोसेस मैले तपाईलाई भन्नेछु। वेल, ढिला नगरिकन आजको भिडियो सुरु गरौँ है त, आउनुहोस् सुरु गरौँ।
फोटोसपलाई डाउनलोड गर्नको लागि तल भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईले हाम्रो वेबसाइट देख्न सक्नुहुनेछ। हाम्रो वेबसाइटको सबैभन्दा अगाडि तपाईले यहाँनिर एडोबी फोटोसप डाउनलोड इन्स्टल भन्ने अप्सन देख्नुहुनेछ र त्यो अप्सनमा गएर क्लिक गर्नुहोला। त्यसपछि अलिकति तल यहाँनिर डाउनलोड now भन्ने अप्सन छ, यसमा गएर क्लिक गर्नुहोला र क्लिक गरेपछि तपाई हाम्रो गुगल ड्राइभमा पुग्नुहुनेछ र त्यहाँबाट तपाईले यहाँनिर डाउनलोड अल भन्ने अप्सन छ, डाउनलोड अल भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। र तपाईको इन्टरनेट राम्रो छ भने, स्पिड राम्रो छ भने यो डाउनलोड छिटो हुनेछ है त। वेल, यो फाइल मैले डाउनलोड गरेर राखिसकेको छु, म यसलाई डाउनलोड गर्दिनँ अहिले, म डाउनलोड क्यान्सल गरेँ। मैले डाउनलोड सेक्सनमा यहाँनिर CS5, फोटोसप CS5 भन्ने फाइल मैले डाउनलोड गरेर राखिसकेको छु। CS5 भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अप्सनहरू। यसमा तपाईँले यो अप्सनमा गएर अर्थात् यो देखिरहेको फोटोसप भन्ने यो माथिको अप्सनमा गएर क्लिक गर्नुहोला र CS5 मा गएर क्लिक गर्नुहोला र त्यसपछि सेटअप भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला र यसलाई ओके गर्नुहोला। र यो हाम्रो इन्स्टल भइरहेको छ। सर्वप्रथम यो इन्स्टल हुन जरुरी छ र यसलाई एक्सेप्ट गर्नुहोला र यसमा तपाईलाई कोड हाल्नुपर्ने हुन्छ है त। र जुन कोड चाहिँ मैले यहाँनिर तपाईलाई अगाडि दिएको छु SN भन्ने अप्सनमा, र यहाँ भएको अभाइलेबल कोड तपाईले प्रयोग गर्न सक्नुहुनेछ है त। सो मैले यो कोड प्रयोग गरेँ यहाँनिर र यहाँ आएर पेस्ट गरेँ। यो हाम्रो राइट भएको छ, लागेको छ र एउटा ल्याङ्ग्वेज छान्नुहोला र नेक्स्ट गर्नुहोला र स्किप गर्नुहोला यो भागलाई र इन्स्टल गर्नुहोला। यसरी तपाईको कम्प्युटरको स्पिड अनुसार म्याक्सिमम 5 मिनटसम्म समय लिनेछ। केही समयको लागि तपाईले धैर्यता पनि अपनाउनु पर्ने हुन्छ है त। त्यसपछि डन गरिदिउँ यसलाई। एकदमै सजिलो छ साथीहरू, हाम्रो यो सफ्टवेयर इन्स्टल भइसकेको छ। सो फोटोसप निकै नै सजिलोसँग इन्स्टल भइसकेको छ। त्यसपछि यहाँ गएर टाइप गरौँ फोटोसप। फोटोसप हामीले यहाँ इन्स्टल भइसकेको छ, क्लिक गर्नुहोला। यसरी तपाईले आफ्नो कम्प्युटरमा निकै नै सजिलोसँग फोटोसप इन्स्टल गर्न सक्नुहुनेछ। साथीहरू, यो फोटोसप चाहिँ पाइरेटेड फोटोसप हो। मेरो मतलब के हो भने यो तपाईले इन्स्टल गर्नुभएको यो फोटोसप चाहिँ भविष्यमा नचल्न पनि सक्छ र चल्न पनि सक्छ, अर्थात् तपाईले लाइफ टाइम चलाउन पनि सक्नुहुनेछ अथवा नचल्न पनि सक्छ, अथवा बिचमा यसले समस्या पनि दिन सक्छ तपाईलाई। समस्या भनेको त्यस्तो ठुलो समस्या होइन, नखोलिदिन सक्छ कहिलेकाहीँ अथवा यो क्र्यास भइदिन सक्छ।
तसर्थ क्र्यास भयो भने जुन तरिकाले मैले तपाईँलाई इन्स्टल गर्न सिकाएको छु, डाउनलोड गर्न सिकाएको छु, त्यसरी नै फेरि पनि यसलाई डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। यसमा कुनै पनि दुई मत छैन, तर पनि क्र्यास हुनसक्छ भन्नु मात्रै खोजेको मैले। अन्यथा क्र्यास भएन भने यो तपाईँको फोटोसप चाहिँ लाइफ टाइम चल्छ है त। तसर्थ फोटोसपको अथवा फोटोसपसँग सम्बन्धित एडोबीको कुनै पनि सफ्टवेयरहरू तपाईँ चलाउन चाहनुहुन्छ भने त्यसलाई तपाईँले सकेसम्म पेड भर्जन पनि चलाउँदाखेरि राम्रो। म आफै पनि पेड भर्जनमा फोटोसपहरू चलाउँछु, म आफै पनि पेड भर्जनमा प्रिमियर प्रो, आफ्टर इफेक्टहरू चलाउँछु। यो भिडियो सब चाहिँ विशेष गरी ती सबै साथीहरूको लागि जसले चाहिँ एफोर्ड गर्न सक्नुहुन्न, जो साथीहरूले चाहिँ किनेर चलाउनु अर्थात् पेड भर्जन तपाईँले चलाउन सक्नुहुन्न, ती सबै साथीहरूको लागि मैले टार्गेट गरेर बनाएको कारणले मैले तपाईँलाई यसरी अनपेड भर्जन तपाईँलाई मैले निकालेर देखाएको हुँ। सो तपाईँले पेड भर्जन पनि चलाउन सक्नुहुनेछ। एडोबीको साइटमा गएर तपाईँले पेड भर्जनमा पनि चलाउन सक्नुहुनेछ। वेल, मेरो चाहिँ यहाँनिर एडोबीको छुट्टै मेरो एउटा प्लान छ, जुन प्लानबाट मैले मन्थली केही पैसाहरू एडोबीलाई तिरेर चलाइरहेको हुन्छु। तपाईँ हामीलाई सिक्नको लागि चाहिँ केही पनि फरक परेन र सबै अप्सनहरू यहाँनिर एभाइलेबल हुन्छ।
वेल साथीहरू, तपाईँलाई आज हाम्रो भिडियो कस्तो लाग्यो? वेल, तपाईँले फोटोसप निकै नै सजिलोसँग डाउनलोड गर्नुभयो होला र निकै नै सजिलोसँग इन्स्टल पनि गर्नुभयो होला। र अब यसपछि तपाईँलाई मैले फोटोसपभित्र भएका केही टुल्सहरूको बारेमा जानकारी दिनेछु। तर खुसीको कुरा एउटा के छ भने मैले भिडियोको पार्ट 2 पनि पहिले नै ल्याइसकेको छु। फोटोसपसँग सम्बन्धित भिडियो सिरिजको दोस्रो भाग हेर्नको लागि माथि दिएको आई बटनमा क्लिक गर्नुहोला र भिडियोको पार्ट 2लाई हेर्नुहोला। त्यसपछि हामी पार्ट 3 ल्याउनेछौँ है त। वेल, आजको लागि भने तपाईँहरूको माझबाट म तपाईँहरूको आफ्नै साथी सुबास लामा बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।